प्रेजेन्टेसन रहेको छ। प्रेजेन्टेसन गर्नुहुने सम्मानित उद्योगी सीएनआईका पूर्व प्रेसिडेन्ट मिस्टर हरिभक्त शर्माजी हुनुहुन्छ। उहाँ चाहिँ सीएनआईका फर्मर प्रेसिडेन्ट, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँको एउटा प्रेजेन्टेसन रहनेछ 20 मिनट्सको, इन्डस्ट्रियल इन्भेस्टमेन्ट र जब सम्बन्धी। एउटा अर्को प्रेजेन्टेसन पनि रहनेछ हाम्रो Mister Baljit Bohra, Team Leader Skills for Employment Program SEP Enhancing Human Capital, 20 मिनटको उहाँको पनि एउटा सानो प्रेजेन्टेसन रहनेछ। र प्यानल डिस्कसनमा हाम्रा प्यानलिस्टहरू हुनुहुन्छ आज Miss Bhawani Rana, President Federation of Nepalese Chamber in Commerce and Industries, FNCCI की President, Mister Govinda Nepal, former member Nepal Planning Commission, Nepal Planning कमिसनको former member हुनुहुन्छ उहाँ। उहाँ चाहिँ प्यानलिस्टको रूपमा रहनुभएको छ भने अर्का हाम्रा प्यानलिस्ट हुनुहुन्छ मिस्टर एजाज आलम, उहाँ चाहिँ प्रदेश नम्बर 5 का सीएनआईका संयोजक, साथै गौतम बुद्ध मुटु अस्पतालका अध्यक्ष पनि र रुपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष रहनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। साथै प्रसन्न केसी हुनुहुन्छ, Deputy Team Leader Skills for Employment Program, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो लास्ट प्यानलिस्ट हुनुहुन्छ आजको यस प्यानल डिस्कसनमा। हाम्रो प्यानल डिस्कसन मोडरेटरले मोडरेसन गरिसके पश्चात विभिन्न यसका सन्दर्भहरूमा हामीले डिस्कसन गरिसके पश्चात अहिले जस्तै हामीले क्वेसन आन्सर सेसनलाई इन्टरटेन गर्नेछौँ र तत्पश्चात हाम्रो चेयरबाट एड्रेस भइकन यो प्यानल डिस्कसन हाम्रो समाप्त हुनेछ।
अब म जान चाहन्छु मिस्टर अजाज असलाम, उहाँ चाहिँ कोअर्डिनेटर फर प्रोभिन्स नम्बर 5 हाम्रो कन्फेडरेसन अफ नेपालिज इन्डस्ट्रिजको। उहाँले प्राइभेट सेक्टरको उहाँको समस्या उहाँले बुझेको छ भन्ने मलाई विश्वास पनि छ। अघि बिहानै हाम्रो जुन इनोग्रेसन प्रोग्राममा मेयरदेखि लिएर सम्पूर्ण प्रोभिन्सियल गभर्मेन्टका, नेसनल गभर्मेन्टको वक्ताहरूले जे जे कुरा राख्नुभयो तपाईँले सुनिसक्नु नै भएको छ। How do तपाईँले चाहिँ निजी क्षेत्रबाट चाहिँ तिलोत्तमामा लगानीकर्तालाई आकर्षित गर्नको लागि के कारण हुनसक्छ र नेपालमा तिलोत्तमा जुन तरिकाबाट एउटा गुड इक्जाम्पलको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ, तपाईँको हिसाबले के किसिमको सुझाव मेयर साहब र यहाँका आयोजक साथीहरूलाई दिन चाहनुहुन्छ र नेसनल गभर्मेन्टबाट कस्तो किसिमको फेसिलिटिजहरू चाहिँ अपेक्षा गर्न चाहनु भएको छ? Can you just highlight on that from the private sector's perspective? र त्यसमा त आफ्नो अनुभव छ भने त्यो पनि सेयर गरिदिनुहोस् होला।
ल हुन्छ। धन्यवाद प्रदीप सर, कार्यक्रमका अध्यक्षज्यू, कार्यपत्र प्रस्तोता मित्रहरू र उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, मान्य सांसदज्यूहरू। सर्वप्रथम त म तिलोत्तमा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, यो कार्यक्रमको आयोजना गर्नुभयो। नगर प्रमुखज्यू लगायत सम्पूर्ण उपप्रमुखज्यू, सम्पूर्ण नगरपालिका परिवारप्रति आभार व्यक्त गर्छु कि नेपालमै पहिलो पटक उहाँहरूले यो लगानी सम्मेलन गर्नुभएको छ। निश्चित रूपमा यो आयोजना गरिरहँदा कतिपय कुरा उहाँहरूलाई सकारात्मक रूपमा पनि मान्छेले प्रशंसा गरे होला, कतिपय आलोचना पनि भएका होला। तर त्यही आलोचनाको पाठबाट सिकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। मैले एउटा आफ्नो भनाइ राखिरहँदा एउटा कुरा सम्झिन चाहन्छु। 2 दिन अगाडि बुटोल उद्योग वाणिज्य सङ्घको साधारण सभा थियो। त्यहाँ हाम्रा एकजना सिप विकास तालिम केन्द्रका पूर्व कार्यालय प्रमुख बालकृष्ण पौड्यालज्यूले आफ्नो भनाइ राखिरहँदा उहाँले के भन्नुभयो भने, म पहिला सिप विकास तालिम केन्द्रमा कार्यालय प्रमुख थिएँ र केही समय अगाडि म त्यहाँबाट रिटायर भएँ र भइसकेपछि एउटा व्यवसाय सञ्चालन गरेँ। व्यवसाय सञ्चालन गर्दाखेरि म त एकदम छानाबाट खसे जस्तो भयो। मैले जुन आफू कर्मचारी हुँदा सोचिरहेको थिएँ कि व्यवसायमा यति राम्रो छ, यति अवसरहरू हुन्छ, यति पैसा कमाइन्छ, सबै कुरा सजिलो छ भन्ने लागेको थियो। तर म अहिले यो व्यवसाय सञ्चालन गरिरहँदा वास्तवमा म गलत रहेछु। त्यस बेला मलाई याद आयो कि वास्तवमा सरकारी जागिरमा दिनुभन्दा पहिला एउटा व्यवसाय गराएर 1-2 वर्ष व्यवसाय गरिसकेपछि सरकारी जागिर दिने हो भने सायद अलिक परिवर्तन हुन्छ कि, सोचमा परिवर्तन आउँछ कि भनेर मलाई त्यो बेलामा लाग्यो। अहिले पनि हामीले यो तिलोत्तमा लगानी सम्मेलन गरिरहेका छौँ। तिलोत्तमा निश्चित रूपमा धेरै सम्भावनाहरू छन्।
एउटा प्रबल सम्भावना रहेको कारण के पनि हो भने पर्याप्त जग्गाहरू यहाँ छ र कुनै पनि उद्योग व्यवसाय गर्नको निम्ति जग्गा पर्याप्त मात्रामा चाहिन्छ, त्यो यहाँ सम्भावना एउटा प्रबल देखिएको छ। त्यसको साथसाथै भन्सार बिन्दुसँग यो नजिक रहेको छ, त्यसले गर्दाखेरि पनि कतिपय कच्चा पदार्थहरू आयात गर्न र तयारी सामानहरू निर्यात गर्न पनि यहाँबाट सजिलो रहेको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ बन्दैछ, त्यसले गर्दाखेरि पनि यो सजिलो रहेको छ। मैले नगर प्रमुखज्यूलाई अनुरोध गर्न के चाहन्छु भने अब तपाईँहरूले कमसेकम औद्योगिक क्षेत्र र औद्योगिक ग्रामहरूतर्फ अलिक बढी फोकस गर्नुपर्ने जरुरी छ। किनभने भोलि कुनै पनि उद्योगहरू स्थापना गर्नको निम्ति तपाईँहरूले जग्गा एउटा प्रस्ताव गर्ने, त्यो जग्गामा उद्योग स्थापना भइसकेपछि त्यहाँबाट छर र छिमेकी आएर वातावरण प्रदूषण गर्यो र विभिन्न नाममा त्यो उद्योगहरूलाई त्यहाँ हटाउने प्रयासहरू गरिन्छ। यी विगतका हामीले लामो समयदेखि भोग्दै आएका छौँ। अघि हाम्रा राजनीतिक दलका मान्य सांसदज्यूहरूले औद्योगिक विकासको कुरामा अथवा यस क्षेत्रको विकासको कुरामा हाम्रो कुनै लडाइँ छैन, हामी एकमत छौँ भन्नुभएको छ, त्यो भाषणमा मात्रै सीमित हो। त्यसले गर्दा जब भोलि पर्दाखेरि कोही पनि सँगै हुँदैनन्, एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति राजनीतिक पार्टीहरूमै छ, हाम्रा मान्य सांसदज्यूहरूमै पनि छ, अन्यथा नमान्नु होला यहाँहरूले। त्यसले गर्दा औद्योगिक विकासको निम्ति जब सबै एक भएर अगाडि बढ्नुहुन्न, औद्योगिक विकास गर्छु भनेर सोच्नुहुन्न भने औद्योगिक विकास हुन सक्दैन। जबसम्म उद्योग स्थापना हुँदैन तबसम्म हामी उद्योग स्थापना भइदिए हुन्थ्यो भनेर चाहन्छौँ र भइसकेपछि त्यहाँबाट अनेक थरीका कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि लगानीको वातावरण सिर्जना हुन गाह्रो भइरहेको हुन्छ। अहिले पनि हामीले कतिपय विदेशी लगानीकर्ताहरू आएनन् कि कतिपय हामी तल फ्लोरमा बसिरहँदा कतिपय साथीहरूको त्यो पनि कुराहरू गाई गुई चलिरहेको थियो। वास्तवमा लगानीकर्ता विदेशी आएर लगानी गरिदिएर हामी सम्पन्न हुन सक्दैनौँ। म नगर प्रमुखज्यूलाई नगरपालिका अनुरोध गर्न चाहन्छु, त्यस्ता लगानीकर्ताहरू तपाईँको तिलोत्तमा नगरपालिकामै धेरै छन्। पहिलो प्राथमिकता तपाईँले त्यो तिलोत्तमा नगरपालिकाभित्र भएका त्यो लगानीकर्ताहरूलाई खोज्नु पर्यो। मैले आफ्नो आँखाबाट हेर्दाखेरि त सबभन्दा धनी पैसा भएका तिलोत्तमा नगरवासी हुन् कि जस्तो लाग्दछ। त्यसले गर्दा तिलोत्तमा नगरवासीले राखेको ब्याङ्कको पैसालाई सबभन्दा पहिला उत्पादन क्षेत्रमा लगानी गराउनु पर्यो। आज विदेशमा गइसकेका व्यक्तिहरूले पैसा पठाउँदाखेरि ल्याउने बित्तिकै सबभन्दा पहिला घर बनाउँछ। यो हाम्रो नेपालीको संस्कार हो, यो कल्चर हो। त त्योलाई हटाएर हामीले अब उत्पादन क्षेत्रमा कमसेकम लगाउनु पर्यो भन्नेतर्फ केन्द्रित गर्न पर्यो। त्यस्ता नगरपालिकाले त्यस्ता कार्यक्रमहरू आयोजनाहरू यहाँहरूले कमसेकम त्यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। तिलोत्तमा नगरपालिकाभित्र मात्र नभएर यस जिल्लामा पनि थुप्रै यस्ता लगानीकर्ताहरू हुनुहुन्छ, त्यसलाई हामीले प्राथमिकतामा राखौँ। नेपालभित्रै अरू थुप्रै लगानीकर्ताहरू हुनुहुन्छ, उहाँलाई पनि प्राथमिकतामा राखौँ। हामी विदेशीहरूलाई मात्र मुख ताकेर उनीहरू आएर लगानी गरिदिएर मात्रै नेपालमा उद्योग विकास हुन्छ भन्ने म त्यो विश्वस्त छैन। त्यसले गर्दा हामी आफै यसमा अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। हामीले यो औद्योगिक विकासको कुराहरू गरिरहँदा निश्चित रूपमा अहिले उद्घाटन सत्रमा पनि धेरै कुराहरू आएको छ। नगरपालिकाले कति गर्न सक्ने, प्रदेश सरकारले कति गर्न सक्ने र केन्द्र सरकारले कति गर्न सक्ने, यी कुराहरूमा वास्तवमा धेरै समस्याहरू कहाँनिर छन् भने नगरपालिकाका नगर प्रमुखज्यू सकारात्मक सोचका साथ अगाडि बढ्नुभएको छ। हामी उत्साहित भएका छौँ, किनभने हामी उद्योग क्षेत्रमा लागिरहेका व्यक्तिहरू सानो कसैले घाउमा मलम लगाइदिए पनि हामी खुसी हुन्छौँ, हाम्रो अवस्था त्यही हो अहिले। तर हामीले राम्ररी बुझेका छौँ कि कतिपय अवस्थामा तपाईँहरूले गरेका कार्यहरू पनि केन्द्र र प्रदेशसम्म पुग्दा पनि त्यो कुराहरू सम्पन्न हुन सक्दैन। तपाईँहरूले एउटा कुनै जग्गाको सिफारिस गर्नुहुन्छ, वर्षौँ त्यो जग्गा त्यसले प्राप्त गर्न सक्दैन भने त्यो आयोजना कसरी भोलि अगाडि बढ्न सक्छ? त्यसतर्फ पनि नगर प्रमुखज्यू, हाम्रा प्रदेशका प्रमुख सचिवज्यू पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ, त्यसतर्फ सोच्नु पऱ्यो कि नगरपालिकाले त्यो आयोजनालाई यदि छनौट गर्छ कि यो नगरपालिकाभित्र आवश्यक छ भने त्यो कामलाई छिटो र छरितो अगाडि बढाउनु जरुरी छ। हामीले कतिपय अवस्थामा कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा काम अगाडि बढाइरहँदा राम्रै राम्रै पोस्टमा भएका मान्छेहरू पनि अभिव्यक्तिहरू हामी के सुनेका छौँ भने यसबाट मलाई के फाइदा हुन्छ, किन गर्ने, बेकारमा झन्झट, भोलि फेरि अख्तियार आइपुग्ला, त्योभन्दा राम्रो बरु गर्दै नगर्ने, यसरी टारेर बस्ने, यो प्रवृत्तिहरू पनि हाबी भएको छ। त्यसले गर्दाखेरि त्यो अख्तियारका कुराहरूलाई पनि यदि कसैले गएर उजुरी हाल्छ भने गलत उजुरी हाल्नेलाई पनि त कारवाही हुनु पऱ्यो नि। त्यसतर्फ पनि अब नियम र कानुनहरू बनाएर हामी अगाडि बढ्यौँ भने मात्र हामी देशको विकास गर्न सक्छौँ। नभए बिचमा हामीले देख्यौँ विद्युत प्राधिकरणले मिटरहरू खरिद नगरेर, ट्रान्सफर्मर खरिद नगरेर पनि कति लामो समयसम्म पनि अन्धकारमा राख्यो नि। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सोच्न जरुरी छ। यो औद्योगिक विकासको साथसाथै तिलोत्तमा नगरपालिकालाई मैले आफ्नो आँखाबाट हेरिरहँदा यो एउटा स्वास्थ्य क्षेत्रको पनि हब बन्न सक्छ। भोलिको दिनमा आउने 5 वर्षभित्र हामीले अहिले पनि इन्डियाकै उदाहरण हेर्ने हो भने उत्तर प्रदेशका मान्छे उपचार गराउन दिल्ली पुग्दैनन्, उनीहरू कतिपय अवस्थामा लखनऊ गइरहेका हुन्छन्। प्रदेश नम्बर 5 का व्यक्तिहरू उपचार गराउन आउँदा भोलि तिलोत्तमा आइपुग्छन्। नेपाल सरकारले मेडिकल कलेज यहीँ बनाइरहेको छ, कमसेकम 200 बिघा भनेको धेरै ठुलो क्षेत्रमा निर्माण गर्दैछ। क्रिम्सन कलेज यही स्थापना भइरहेको छ। हामी गौतम बुद्ध सामुदायिक मुटु अस्पताल यहीँ स्थापना गर्ने भनेर अगाडि बढिरहेको अवस्था। त्यसले गर्दा भोलि अरू पनि थुप्रै लगानीकर्तामा लगानी गर्न सक्छन्। एउटा मेडिकलको हब पनि यो तिलोत्तमा नगरपालिका हुन सक्छ। त्यसतर्फ पनि तिलोत्तमावासीले सोचेर अगाडि बढ्न जरुरी छ। अघि हरिभक्त सरले भनेको कुरामा म एउटा सम्झन चाहन्छु। उहाँले अघि देखाउनु भयो त्यो पुलको उदाहरण देखाउनु भएको थियो नि, वास्तवमा तिलोत्तमाका नगरपालिकाका सम्पूर्ण साथीहरूलाई, तिलोत्तमा नगरवासीलाई पनि त्यसतर्फ ध्यान केन्द्रित गर्न जरुरी म ठान्दछु कि उहाँले देखाएको पुल त्यति बेला 16वटा गाडी चल्दाखेरि त्यस्ता पुल बनेको थियो भने हाम्रा अहिले बनेका पुलहरू कस्तो छन्? हामी दीर्घकालीन सोचभन्दा पनि क्षणिक सोचमा जान्छौँ। आज कुनै एउटा जग्गा कुनै आयोजनाहरूलाई छुट्याउँदाखेरि यत्रो जग्गा यसलाई किन दिने, त्यो जग्गा उसलाई दानमा दिनलाई जस्तै हामी व्यवहार गर्छौँ। वास्तवमा जग्गा दिन त लिजमा हो, लिज हो नि त्यो त भाडामा दिइरहेका हुन्छौँ। भाडा त उसले निश्चित समय दिन्छ, त्यसपछि त खाली गरेर पनि जान्छ नि यो प्रोजेक्ट त। तर त्यो सोचभन्दा पनि एकदम सङ्कीर्ण सोच लिएर अगाडि बढ्छौँ। एक कट्ठा जग्गामा त भइहाल्छ, एक बिघा किन चाहियो? आउने 10 वर्ष, 20 वर्ष, 50 वर्षलाई हामी सोच्दैनौँ, हामी क्षणिक मात्र सोच लिएर अगाडि बढिरहेका छौँ। त्यसले गर्दा तिलोत्तमा नगरपालिका सकारात्मक सोचका साथ जसरी अगाडि मेयर साहब बढ्नु भएको छ, तिलोत्तमावासी पनि त्यही अनुरूपले सबै अगाडि बढ्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यस क्षेत्रमा औद्योगिक विकास एउटा गति लिनेछ यसले, किनभने अहिले पनि औद्योगिक थुप्रै सम्भावनाहरू छन् र औद्योगिक विकास नगरेसम्म देशले विकास गर्न सक्दैन। यो सबैले, हामीले मात्र होइन, राजनीतिक दलका नेताजीहरूले, मान्य सांसदजीहरूले सबैले भनिरहेको कुरा हो। त्यसलाई हामी पनि त्यही कुरामा विश्वस्त छौँ र हामी त एउटा उद्योग क्षेत्रमा लागिसकेपछि अहिले पनि कतिपय कुराहरू आएको सम्भावना छैन भन्ने कुराहरू पनि आएको छ। वास्तवमा मैले के अनुरोध गर्न चाहन्छु भने यो सम्भावना पूर्ण 100% आफू अनुकूल त कहिले पनि आउँदैन, त्यसै भित्रबाट हामीले पार गर्दै जाने हो, सङ्घर्ष गर्दै जाने हो। एकदम 100% एकदम सबै ठिक भएर कार्पेट बिछाएरै, रातो कार्पेट बिछाएरै अगाडि बढौँला भन्ने हुन्छ, त्यो सम्भावना कहिले पनि नआउला। त्यसले गर्दा हामी त्यही समस्याहरूबाट पनि समाधानहरू खोज्दै अगाडि बढ्नेछौँ र यसमा सबै यहाँ उपस्थित हुनुभएका लगानीकर्ताहरूले सकारात्मक सोचका साथ लगानी गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
धन्यवाद